अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 8 नेपाल चौर किमडाँडामा चितुवाले फेरि 5 वर्षीय बालिका सदिच्छा राणामाथि आक्रमण गरेको छ। विगत 2 वर्षमा अर्घाखाँची जिल्लाका विभिन्न स्थानमा एक दर्जनभन्दा बढी बालबालिकालाई चितुवाले आफ्नो शिकार बनाइसकेको छ। चितुवाले आक्रमण गर्ने बालिका सन्धिखर्क 10 धरमपानी निवासी रिखीराम राणा र पुष्पा राणाकी 5 वर्षीय छोरी सदिच्छा राणा सोमबार दिउँसो 3:30 बजे ज्यान लिएको थियो। सोमबारको घटना अनुसार तिज मनाउन आफ्नी आमासँग मामाघर हिँडेकी राणालाई बाटोमा पर्ने आफन्त खमादेवी राणाको घर पुगेर नजिकैको पसलबाट चाउचाउ किनेर घर फर्कने क्रममा झाडीमा लुकेर बसेको बाघले आक्रमण गरी जङ्गलतर्फ लगेको थियो। हामी बसेर चाउचाउ खाँदै थियौँ, बीचमा रहेकी कान्छी बहिनीलाई बाघले लगेर गयो भन्दै रुँदै आमा र सानी आमालाई मृतकको दिदीले बताएपछि स्थानीयवासी हारगुहार गर्दै जङ्गलतर्फ गएका थिए।